नमस्ते, सुप्रभात। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शनम। नमस्कार मित्रहरू, आज पनि सधैँ जस्तै यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल फागुन 12 गते आइतबार, तदनुसार 2019 फेब्रुअरीको 24 तारिक फागुन कृष्ण पक्ष पञ्चमी तिथि बिहानको 11 बजेर 16 मिनटसम्म, उपरान्त षष्ठी तिथि स्वाति नक्षत्र भोलि बिहान 3 बजेर 39 मिनटसम्म, उपरान्त विशाखा नक्षत्र वृद्धि योग साँझको 7 बजेर 16 मिनटसम्म, उपरान्त ध्रुव योग गर योग ध्रुव योग गरकरण आनन्दादि योगमा लुम्ब योग। चन्द्रमा तुला राशिमा रहनुहुनेछ। चन्द्रमा आज पश्चिम दिशामा रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिममा फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर अनि यात्रा सुरु गर्नुहुन्छ, तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा उद्वेग बेला बिहानको 6:37 देखि 8 बजेर 2 मिनटसम्म रहने भएकोले यो अशुभ बेला हो, तपाईँले बिहान महत्त्वपूर्ण काम नगर्नुहोला। त्यसपछि चर बेला चल्नेछ 8 बजेर 2 मिनटदेखि 9 बजेर 27 मिनटसम्म सामान्य कामका लागि शुभ देखिन्छ। त्यसपछि लाभ बेला चल्नेछ 9 बजेर 27 मिनटदेखि 10 बजेर 52 मिनटसम्म। लाभ बेलामा तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। आजको सर्वोत्तम बेला अमृत बेला 10 बजेर 52 मिनटदेखि 12 बजेर 17 मिनटसम्म रहने भएकोले अमृत बेलामा तपाईँले महत्त्वपूर्ण कामहरू सुरु गर्नुहोला। आजको सर्वोत्तम बेला हो। त्यसपछि काल बेला चल्नेछ। त्यस पछाडि काल बेला चल्नेछ 12 बजेर 17 मिनटदेखि 1 बजेर 42 मिनटसम्म। यो पनि अशुभ बेला हो, यसमा कुनै पनि महत्त्वपूर्ण कामहरू वर्जित देखिन्छ। त्यस्तै शुभ बेला चल्नेछ त्यसपछि 1 बजेर 42 मिनटदेखि 3 बजेर 7 मिनटसम्म। यो पनि तपाईँका लागि शुभ समय हो, तपाईँले यसमा पनि महत्त्वपूर्ण कामहरू सुरु गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 3 बजेर 7 मिनटदेखि 4 बजेर 32 मिनटसम्म। यो पनि अशुभ बेला भएकोले तपाईँले यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि उद्वेग बेला चल्नेछ फेरि 4 बजेर 32 मिनटदेखि 5 बजेर 57 मिनटसम्म। यो राहुकाल बेला पनि यही 4:32 देखि 5:57सम्म रहने भएकोले आजको राहुकाल बेला सबभन्दा नराम्रो बेला यही हो। यो साँझको 4:32 देखि 5:57सम्मको समयमा तपाईँले कुनै पनि महत्त्वपूर्ण कामहरू सुरु नगर्नुहोला। आजको बार बेला यति नै। राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। सप्तम स्थानको चन्द्रमाले प्रेम प्रसङ्गमा सफलताको योग बन्ने देखिन्छ। व्यावसायिक क्षमतामा वृद्धि हुने देखिन्छ। परिश्रमले काममा सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। वैदेशिक कार्यबाट तपाईँलाई मनज्ञ लाभ हुन सक्ने अवसरहरू जुट्ने देखिन्छ। तपाईँलाई सफलताको योग रहेको छ। शत्रुहरू परास्त हुने देखिन्छन्। तपाईँको उच्च मनोबल हुने देखिन्छ। तपाईँको निर्णय क्षमतामा पनि एकदम वृद्धि हुने देखिन्छ। तपाईँका लागि सानो यात्रा जुराउने योग पनि बन्नेछ। सुखद समय देखिन्छ मेष राशिका मित्रका लागि। वृष राशि। वृष राशिको आज छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। छैटौँ चन्द्रमाले शत्रुहरू बलिया हुने देखिन्छन्। तपाईँको अरूले अलिकता उपहास गर्न सक्ने योग बन्ने देखिन्छ। बुद्धिको कमी हुन्छ। मित्रहरूको पनि सहयोग पाउन गाह्रो छ। तपाईँलाई दुखित योग बनाउने योग रहेको छ। आज शत्रुहरूले तपाईँलाई अलिकता बढी नै तपाईँको चर्चा गर्ने देखिन्छ। शत्रुमा बढी सक्रियता देखिन्छ। त्यसैले इष्टदेवताको ध्यान मनन गर्नुहोला र कुनै पनि महत्त्वपूर्ण काम अगाडि नबढाउनुहोला वृष राशिका मित्रहरूको लागि। मिथुन राशि। मिथुन राशिका लागि आज पञ्चम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पञ्चम स्थानको चन्द्रमाले बौद्धिक क्षमता वृद्धि हुने देखिन्छ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्ने देखिन्छ। बौद्धिक क्षमतालाई सही प्रयोग गर्न सक्दा तपाईँलाई सबैले सर्वत्र प्रशंसा गर्नेछन्। मनोबल बढ्नेछ। धनमालहरू हराउन सक्ने अवस्थाहरूलाई पनि केही विचार गर्नुहोला। मानसिक सुख बढ्ने देखिन्छ। शारीरिक स्फूर्ति पनि बढ्ने देखिन्छ। काममा सफलता पाउन सजिलो छ। अरूको मन सजिलै जित्न सक्ने योग बन्नेछ। तपाईँको बुद्धिको प्रखरताले सबै कुराहरू सजिलै बन्नेछन्। सन्तानले पनि तपाईँलाई सुखद समाचारहरू सुनाउने देखिन्छ। चतुर्थ स्थानबाट भ्रमणशील कर्कट राशि। कर्कट राशिका लागि चतुर्थबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। त्यसैले कर्कट राशिका लागि पराक्रम बढ्ने योग रहेको छ। पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्ने देखिन्छ। नयाँ कामहरू बन्न सक्छन्। अधुरा कामहरू पनि बन्न सक्ने योग रहेको छ। तपाईँको उचित समय पारिवारिक रूपमा बित्ने देखिन्छ। त्यसैले पारिवारिक रूपमा तपाईँको दिन राम्रो छ। घर गाडी वाहन सुख प्राप्त गर्ने अवस्थाहरू पनि कर्कट राशिका लागि देखिन्छ। अत्यन्त शुभ समय रहेको छ। सिंह राशि। सिंह राशिको आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई पराक्रम बढ्नेछ।
यात्राको योग बन्नेछ। शुभ समाचारहरू पाउन सक्ने योग बन्ने देखिन्छ। तपाईलाई ठुलो व्यक्तिको साथ मिल्नेछ। अन्तर्क्रियामा तपाईलाई लाभ हुने देखिन्छ। तपाईको अत्यन्त सक्रियतापूर्ण आजको दिन रहनेछ। महत्त्वपूर्ण दिन रहेको छ। अगाडि बढ्नुहोला। तपाईलाई आज पराक्रम वृद्धि हुने दिन रहेको छ। तपाईले आज सर्वत्र आफ्नो एउटा वर्चस्व देखाउन सक्नुहुने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि आज वाणी स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको बोलीको प्रभाव एकदमै महत्त्वपूर्ण रहन्छ। बोलेर तपाईँले आफ्नो कामहरू फत्ते गर्न सक्ने अवस्थाहरू देखिन्छ। महत्त्वपूर्ण भेटघाटमा तपाईँलाई रमाउने अवसरहरू मिल्नेछ। मनोबल बढ्नेछ। काममा सुधार आउनेछ। मानसिक प्रसन्नता बढ्ने देखिन्छ। विश्वासमा ठुला व्यक्तिको साथ पाउने योग रहेको छ। आज बिहानै कामका लागि एकदमै राम्रो दिन रहेको छ। बोलीको प्रभाव पनि बढ्ने योग रहेकोले तपाईँको कन्या राशिका लागि अत्यन्त शुभ दिन रहेको छ। तुला राशि। तुला राशिको लग्नबाट स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको शिरको चन्द्रमाले मिष्टान्न भोजन प्राप्तिको योग बन्ने देखिन्छ। आज शरीरमा उच्च बल बढ्ने देखिन्छ। उच्च विचार बढ्ने देखिन्छ। ठुलो सोच हुने भएकोले काममा सफलता पाउन सजिलो छ। तपाईँलाई धनलाभ हुनेछ। अरूको विश्वासमा अगाडि बढ्न सक्ने देखिन्छ। महत्त्वपूर्ण भेटघाटहरूको लागि राम्रो दिन रहेको छ। मनोबल बढ्ने, काममा सुधार आउने, शारीरिक स्फूर्ति बढ्ने र तपाईँलाई ठुला व्यक्तिहरूसँग ठुला भोज भतेरमा संलग्नता पनि देखिन्छ। तुला राशिको लागि शुभ दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि भने आज 12औं स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। त्यसैले अलिकता खर्च बढ्नेछ, मानसिक तनाव बढ्नेछ। पुराना अप्ठ्याराहरू पनि फेरि आउन सक्ने देखिन्छन्। अलिकता समस्यायुक्त समय देखिन्छ। महत्त्वपूर्ण कामहरू सुरु नगर्नुहोला। अरूलाई विश्वासमा पनि राख्न गाह्रो छ। धनमाल हराउन सक्छ। त्यसैले अलिकता विचार गरेर अगाडि बढ्नुहोला। इष्ट देवताको ध्यान मनन गर्दै अगाडि बढ्नुभयो भने वृश्चिक राशिको लागि नराम्रो पार पार्न सक्नुहुने देखिन्छ। धनुराशि। धनुराशिको लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज अत्यन्त लाभ हुने दिन रहेको छ। तपाईँले मनज्ञ धनार्जनका स्रोतहरू फेला पार्न सक्नुहुने देखिन्छ। राज्यको काममा लागेर सफलता पाउन सक्ने योग रहेको छ। मानसिक प्रसन्नता बढ्नेछ। आँटेका काममा सहज सफलताको योग रहेको छ। तपाईँले उच्च आम्दानीको योगहरू अवसरहरू आज जुटाउन सक्नुहुने देखिन्छ। वैदेशिक मित्रहरूले पनि साथ दिनेछन्। विदेशबाट पनि तपाईँलाई धन सम्पत्ति लाभ हुन सक्ने अवसरहरू जुटाउँछ। आज धनुराशिको लागि लाभयुक्त दिन रहेको छ। मकर राशि। मकर राशिलाई कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज कर्मठ दिन रहेको छ। तपाईँको कामको सर्वत्र प्रशंसा हुने देखिन्छ। भाग्य बलियो छ। मनोबल बढ्नेछ। शारीरिक स्फूर्ति पनि बढ्नेछ। सानै प्रयासले पनि महत्त्वपूर्ण काममा सफलताको योग बन्ने देखिन्छ। ठुला व्यक्तिले सहयोग गर्नेछन्। राज्यबाट मान सम्मान मिल्नेछ। अरूको विश्वास जितेर अगाडि बढ्न सक्ने योग तपाईँका लागि रहेको छ। मकर राशिका मित्रहरूका लागि। कुम्भ राशि। कुम्भ राशिका लागि आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज भाग्यले साथ दिनेछ। शुभ समाचारहरू सुन्न पाउनुहुने देखिन्छ। धार्मिक तथा सामाजिक क्षेत्रमा तपाईँको आज वर्चस्व हुने देखिन्छ। गरेका काममा सजिलै सफलताको योग बन्ने देखिन्छ। मानसिक सुख मिल्नेछ। प्रेममा सफलता मिल्नेछ। धार्मिक कार्यमा रुचि मिल्नेछ। आज अत्यन्त शुभ कर्म गरेर अगाडि बढ्ने दिन रहेको छ कुम्भ राशिका मित्रहरूको लागि। मीन राशि। मीन राशिका लागि आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अष्टम चन्द्रमाले स्वास्थ्यमा अचानक समस्याहरू देखाउन सक्छ। त्यसैले स्वास्थ्यलाई विचार गर्नुहोला। आज महत्त्वपूर्ण कामहरू नगर्नु नै बेस हुने देखिन्छ। परिश्रमले काममा सफलता पाउन गाह्रो छ। धननाश हुने योग रहेको छ। यात्राका अवसरहरू पनि मिल्ने छैन। त्यसैले अलिकता विचार गर्नुहोला। तपाईँलाई यात्रा गर्दै हुनुहुन्छ भने केही कष्टकारक हुन सक्छ आजको दिन। व्यापारमा हानि नोक्सानी हुने योग रहेको छ। स्वास्थ्य कमजोर हुनुका साथै आर्थिक कठिनाइ पनि बढ्ने भएकोले मानसिक शान्ति भङ्ग हुन्छ। आफ्नो इष्टदेवताको ध्यान मनन गर्दै ओम नमः शिवाय मन्त्र जप गर्दै अगाडि बढ्नु भने तपाईँको लागि शुभ रहने देखिन्छ। अन्य दिन पनि यहाँहरूको बारबेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।